हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। फेरि पनि म उपस्थित भइसकेको छु मिम्जिफुङ अनलाइन टिभीमा र आज चाहिँ विशेष मैले 9 मोडलहरूलाई निम्त्याएको छु र उहाँहरूलाई ढिला नगरिकन मिम्जिफुङ अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु उहाँहरूको परिचयसहित।
धन्यवाद। मिम्जिफुङ अनलाइन टिभीलाई सर्वप्रथम म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म सन्दीप बस्नेत, घर चाहिँ सुदूरपश्चिम कञ्चनपुर जिल्ला, हाल मलेसियाको पासिरगुडाङमा कार्यरत छु र हाम्रो म्युजिक भिडियोको सिलसिलामा अलिअलि व्यस्त पनि छु भन्नु पर्यो। सबै साथीहरूको सपोर्ट साथले अहिले दुई चारवटा भिडियोमा कन्टिन्यू खेल्दै गइरहेको छु। एकदमै खुसी छु।
हजुरलाई पनि स्वागत छ।
नमस्ते, म शीतल सेन्चुरी। मिम्जिफुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते।
नमस्कार, मिम्जिफुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ हजुरहरू केमा व्यस्त हुनुहुन्छ?
खास गरी भन्ने हो भने अहिले चाहिँ म्युजिक क्षेत्रमै लागिरहेको छौँ। अब कन्टिन्यू अब परदेशको ठाउँमा बसेर पनि आफ्नो देशको आफ्नो कला संस्कृतिलाई नभुलेर हाम्रो म्युजिक क्षेत्रलाई अगाडि बढाउने सोचिरहेको छौँ। त्यही भएर अब समय मिलाएर छुट्टीको टाइम पारेर हामी यसो म्युजिक भिडियोहरू सुटिङ गर्ने एकदमै त्यसैमा चलिरहेछ।
शीतलजी, हजुर चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म पनि यस्तै हो, अब सुटिङ
चलिरहेछ।
हजुर चलिरहेछ।
राजुजी?
अब मेरो नि यस्तै नै भन्नु पर्यो, अब हल्का सुटिङ हल्का काम त्यस्तै हो, अब चल्दैछ जे होस्।
यहाँले चाहिँ अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा चाहिँ अभिनय गरिसक्नु भएको छ?
मेरो चाहिँ यो फर्स्ट टाइम हो, त्यो जे होस् अब फर्स्ट टाइम यसो आउँदाखेरि अलिकति हडबडेको जस्तो होइन, अलिकति नर्भस जस्तो भएको थियो, तर पनि ऊ सन्दीप दाईले हेल्प गर्नुभयो, उहाँले हेल्प गर्नुभयो, सबैजनाले मेरो टिमले हेल्प गर्नुभयो, धेरै खुसी लागेको छ। आशा छ यो म्युजिक भिडियो धेरै राम्रो हुनेछ भनेर। त्यही हो, धन्यवाद।
पहिलोचोटि यहाँको?
हजुर, पहिलोचोटि।
शीतलजी, हजुर?
मेरो नि पहिलोचोटि नै हो।
मेरो चाहिँ यो म्युजिक भिडियो अहिले तेस्रो हो। सर्वप्रथम भन्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले नेपालमै गरेको थिएँ।
नेपालमा चाहिँ यहाँले कसको गीतमा होइन, कसरी चाहिँ अब यो अभिनय क्षेत्रमा चाहिँ होइन कसरी चाहिँ आउनुभयो या कसरी?
खास गरी अब भन्ने हो भने मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ। अहिले नेपालको सबै युवाहरूदेखि बुढादेखि बच्चासम्म सबैको मनमा बस्न सफल हुनुभएको हाम्रो मिस्टर आरजे यानि कि राजेन्द्र भट्टको सङमा अनि मैले अवसर पाएको थिएँ। मेरो एकदमै मित्र हुनुहुन्छ, एकदमै मिल्ने मित्र हुनुहुन्छ र मेरो घर पनि सँगसँगै हो, नजिकै हो। अनि उहाँको गीतमा हामी काठमाडौँ सँगसँगै बस्दाखेरि उहाँहरूसँग हिँड्दा अब घुमफिर गर्दाखेरि अनि चक्रबमजीसँग पनि भेट भयो। चक्रबमजी पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। अनि उहाँले भन्दाखेरि चाहिँ अनि मैले यसो म्युजिक क्षेत्रमा लागौँला भन्ने खासै सोचेको त थिएन, तर पनि अब साथीहरूसँग त्यही क्षेत्रमा हिँडेको साथीहरूसँग हिँड्दा हिँड्दा साथ गर्दा गर्दा अनि चाहिँ साथीहरूले एक दिन बसेको बेला चिया पानी खाँदाखेरि अनि भन्नुभयो, अब तिमी पनि म्युजिक क्षेत्रमा हिँड भनेर चक्रबमजीले भन्नुभयो। अनि त्यसपछि मिस्टर आरजेजीले भन्नुभयो, मसँग गीत छ नि, तपाईँ गर्ने भएपछि मसँग गीत छ, टेन्सन नलिनुहोस् भनेर भन्नुभयो। मैले त्यसो हो भने ल गर्छु भनेर भने। अनि त्यसपछि एउटा गीतमा चाहिँ मिस्टर आरजेजीले चाहिँ मलाई एकदमै चान्स दिनुभएको हो, गरेँ र सफल पनि भयो।
लगभग अब सबै धेरैजनाले हेर्नुभयो, साथ सपोर्ट दिनुभयो, एकदमै सक्सेस भयो भनौँ।
भनेपछि फर्स्ट म्युजिक भनेको मिस्टर आरजेको सङबाट।
हजुर हजुर, मिस्टर आरजेजीको सङबाट
लगभग अहिलेसम्म हजुरले चाहिँ कतिवटा सङमा चाहिँ गरिसक्नु भएको छ?
दुईवटा चाहिँ सार्वजनिक भइसकेको छ अहिलेसम्म। अब चाहिँ यो चाहिँ अहिले नरेन्द्र प्यासीजीको गीत हो। मेरो अब एकदमै आत्मीय दाजुले टेकेन्द्र शाहजी हुनुहुन्छ, एकदमै उहाँ चाहिँ डाइरेक्सनको एकदम रक स्टार नै हुनुहुन्छ, किङ नै हुनुहुन्छ। अनि एडिटिङ पनि एकदमै राम्रो गर्नुहुन्छ। उहाँले चाहिँ यो गीतमा मलाई अफर, भाइ ल तिमी यो गीतमा भिडियो बनाऊ भनेर भन्नुभयो। अनि त्यसपछि हस् दाजु भनेर मैले अनि त्यो भिडियो यो सङ मागेर अनि त्यसपछि अहिले कन्टिन्यू गरिरहेको छु। आज चाहिँ हाम्रो म्युजिक भिडियो अब सुटिङ गरेर सबै भ्याइयो। अनि त्यसपछि चाहिँ अब हल्का
आजको प्रोजेक्टमा चाहिँ म्युजिक भिडियोमा चाहिँ कसको अभिनय रहेको छ? तपाईँहरू तिनजना?
हाम्रो तिनजनाको रहेछ। अब राजीव भुजेल भाइ छन्, उहाँले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि हाम्रो शीतल सेनजी हुनुहुन्छ, अनि उहाँले चाहिँ अब उहाँको चाहिँ झनै कुरै नगरौँ, बयान गरेर साध्य छैन। अनि म आफ्नै मेरो पनि अब अभिनय रहेको छ। एकदमै राम्रो बनेको छ म्युजिक भिडियो, एकदमै सुटिङ पनि राम्रो राम्रो ठाउँमा भएको छ, पार्कदेखि लगाएर मलहरूमा अनि हाम्रो कारवासहरूमा, अनि एकदमै राम्रो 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 ठाउँको सिनहरू पनि लिएका छौँ। मलेसियाको सिनहरू हल्का तपाईँहरूलाई पनि देखाऊँ भनेर त्यो राम्रै बन्नेछ, राम्रै तपाईँहरूसँग राम्रै प्रस्तुति गर्नेछौँ भन्ने सोच लिएर लागेका छौँ। अब केही दिन केही हप्ता कुर्नुपर्ने हुनेछ, त्यसपछि सार्वजनिक गर्नेछौँ छिट्टै भन्ने आशा।
तपाईँले मोडलिङ त गर्नुहुन्छ, तर यो मोडलिङको अलावा अरू केही?
मोडलिङको अलावा अरू त खासै त्यस्तो त केही पनि गर्दैन मैले। अब एउटा अब कम्पनी जाने हो, काम गर्ने हो, कम्पनीमा काम गर्छु म, काम गर्न आएको मान्छे हो। अब परदेशमा अब घरमा जे जस्तो भए पनि, जतिसुकै धनी भए पनि, जतिसुकै जे भए पनि परदेश आउनै पर्छ। अलिकति पैसा कमाएर अलिकति केही बढी गरौँ भन्ने सबैको सपना हुन्छ। त्यो सपना बोकेर म पनि परदेशमा आएँ। परदेशमा आएर पनि सबै साथीहरू भेटिनुभयो यहाँ। अनि यही क्षेत्रमा लाग्नुभएको हाम्रो ज्ञानु खड्का जीबी भनेर चिनिन्छ उहाँलाई, जीबी खड्काजी हुनुहुन्छ, अनि सिबी पनेरुजी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो चक्रमल्ल दाजु हुनुहुन्छ, अनि हाम्रो क्यामराम्यान चाहिँ हुनुहुन्छ प्रकाश वाइबाजी हुनुहुन्छ, अनि सन्दीप सुब्बाजी पनि हुनुहुन्छ। उहाँहरूको एकदम साथ सपोर्टले गर्दाखेरि म चाहिँ अहिले यो म्युजिक क्षेत्रमा प्रायः लागिरहेको छु। हप्तामा छुट्टी हुने बित्तिकै उहाँहरूसँगै व्यस्त हुन्छु।
ओके, शीतलजी हजुर चाहिँ मोडलिङको अलावा केमा केही गर्नुहुन्छ?
म त्यही हो, मलाई कम्पनीमा काम गर्ने हो, अब कम्पनीमै हो।
सेम हो।
अनि तपाईँहरूले यो मोडलिङ त गर्दै हुनुहुन्छ हैन, अब हाम्रो नेपालमा भनेको यो जुन कलाकारिता क्षेत्र अहिले पछिल्लो समय निकै नै फस्टाउँदै गइरहेको छ र कतिपय अब यो गीत सङ्गीत क्षेत्रमा लाग्नेहरू है कसै कसै एउटा रहरले पनि लाग्छन् हैन, एउटा कसैले आफ्नो एम बनाएर पनि लाग्छन् हैन। तपाईँहरूले चाहिँ यो गीत सङ्गीत क्षेत्रलाई चाहिँ हैन, यो मोडलिङ क्षेत्रलाई चाहिँ हैन तपाईँहरूले कसरी लिनुहुन्छ?
खास गरी भन्ने हो भने मेरो कुनै एउटा यो म्युजिक क्षेत्रमा लाग्ने एम चाहिँ होइन, मेरो एउटा सोख मात्रै हो, सोख थियो। साथीहरूले कुरा गर्दा गर्दै अनि त्यसपछि मैले पनि एउटा सोख बनेर मैले यो क्षेत्रमा लागेँ। लागिसकेपछि एउटा दुईवटा म्युजिक भिडियो गरिसकेपछि चाहिँ अब कन्टिन्यू दिउँ जस्तो लाग्यो मलाई पनि। त्यस कारणले अब चाहिँ अफरहरू पनि आइरहेछ, अहिले पनि नेपालदेखि पनि अफर आएको छ, यतै मलेसियादेखि पनि एकदमै अफर आएको छ, दुई तिनवटा डिजे सङहरू पनि आएको छ। उहाँहरूले भन्नुभएको छ तपाईँ डान्स गरिदिनुपर्छ, अनि तपाईँले मोडलिङ गरिदिनुपर्छ, भनेर भन्नुभएको छ। मैले भने अहिले चाहिँ म अलि व्यस्त छु, ठिक छ, म तपाईँहरूको पनि काम गर्छु। अहिले यो पहिला हाम्रो जुन म्युजिक भिडियोमा लागेको छु त्यो चाहिँ सकौँ, त्यसलाई सक्सेस बनाऊँ, अनि त्यसपछि चाहिँ हामी कन्टिन्यू दिनेछौँ भनेर मैले उहाँहरूलाई पनि आश्वासन दिएको छु। उहाँहरूसँग पनि त्यो म्युजिक भिडियो पक्कै गर्नेछु भन्ने एकदमै आशा दिलाउन चाहन्छु।
तपाईँको चाहिँ हैन यो कलाकारिता क्षेत्रलाई चाहिँ आफूले एम नै बनाएर कन्टिन्यू दिनुहुन्छ या एउटा तपाईँको सोख मात्र हो? बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ यो सोख मात्रै हो होइन, अब मेरो सोख हो। अब खासै त्यति धेरै अब गर्छु भनेर
कन्टिन्यू दिनुहुन्न?
कन्टिन्यू त अब हेर्दै जाउँ होइन, अब पछि
तपाईँले कन्टिन्यू दिनु भएन भने त अनि हाम्रो दर्शक श्रोताहरू त अनि रिसाउनुहुन्छ होला।
त्यस्तो होइन, अब सकेसम्म त दिन्छु होइन। अब फर्स्टमा पनि त्यस्तो सोचेको त थिइनँ गर्छु भनेर। अब उहाँ सन्दीपजीले भन्नुभयो होइन, मसँग काम गरौँ भन्नुभयो होइन। अब त्यही भएर उहाँ एकदमै राम्रो मान्छे हो, त्यही भएर अब गरौँ भन्ने सोचेर गरेको हो। अब अफरहरू त आइरहेको छ, अब हेरौँ के हुन्छ।
साथी, हाम्रो सन्दीपजी साथी हो हजुरको। अनि अब साथी त धेरै प्रकारको हुन्छन् होइन। अब मैले अब कस्तो साथीको रूपमा लिनुभएको छ होइन? अब मैले चाहिँ होइन, मैले अब हाम्रो दर्शकहरूले चाहिँ होइन कस्तो साथीको रूपमा बुझ्छन् त तपाईँहरू दुईजनालाई?
अब सबैजनाले कस्तो साथीको रूपमा बुझ्नु त भन्दाखेरि अब उहाँ चाहिँ मेरो एकदमै होइन बेस्ट फ्रेन्ड हो, मिल्ने साथी हो, जस्ट साथी मात्रै हो, त्यस्तो अरू केही पनि होइन।
त्यस्तो अरू केही पनि छैन। हाम्रो दर्शकहरूलाई ढाँट्न चाहिँ भएन है फेरि।
होइन, मैले ढाँटेको होइन, अब हुने कुरा त भएको कुरा त किन ढाँट्नु होइन।
राजीवजी, हजुरले चाहिँ यो कलाकारिता क्षेत्रलाई होइन, मोडलिङ क्षेत्रलाई तपाईँले कन्टिन्यू दिनुहुन्छ। अब यो त तपाईँको फर्स्ट म्युजिक भिडियो होइन, आज जुन सुट भइरहेको थियो होइन, हामीले पनि अब देख्न पायौँ। यही हामी पनि अब अहिले तपाईँहरूको यो जुन सुट भएको थाहा भएपछि होइन हामी पनि यहाँसम्म आएका छौँ होइन। तपाईँको के छ कन्टिन्यू?
अब वास्तवमा भन्नुपर्दा यो चाहिँ मेरो होइन जस्तै अब सोख होइन, बच्चैदेखि सोख थियो कि एउटा म्युजिक क्षेत्रमा एउटा केही लागौँ भन्ने एउटा सोख थियो होइन। अब अहिले आएर होइन एउटा अहिले गरियो, अब अहिले चाहिँ मेरो एम जस्तो नै हुन लागिसक्यो क्या, एम जस्तो नै भन्दा हुन्छ। अब मेरो एम पनि
तपाईँले चाहिँ आफ्नो एमआई लिएर होइन अगाडि बढ्नुहुन्छ।
हजुर एकदम।
अनि तपाईँहरूको जुन आज यो सङ सुट भइरहेको छ होइन, सुट सिद्धि नै सक्यो होइन, यो चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ होइन कहिले चाहिँ दर्शकहरूमाझ पुर्याउनुहुन्छ?
अब सङ चाहिँ अब यहाँदेखि सुटिङ आज मात्रै भ्याइयो, अनि अब केही हप्ता एक हप्तापछि सायद नेपाल पठाउँछु मैले। नेपाल पठाइसकेपछि एक दुई हप्ता एडिटिङ गर्न लाग्छ, यताउता अब धेरै कामहरू हुन्छ, धेरै काम बाँकी छ यसमा अहिले। अनि त्यसपछि चाहिँ समथिङ लाग्छ एक महिनाभित्रमै हजुरहरू दर्शकहरूमा चाहिँ म सार्वजनिक गर्नेछु भन्ने पनि भन्न चाहन्छु।
अनि तपाईँहरू दुईजना जेन्ट्स हुनुहुन्छ, एकजना मात्र लेडिज हुनुहुन्छ है, हाम्रो शीतलजी मात्र लेडिज हुनुहुन्छ है, तपाईँहरू दुईजना जेन्ट्स हुनुहुन्छ। यो कस्तो प्रकारको गीत चाहिँ हो त?
यो गीत चाहिँ हाम्रो नरेन्द्र प्यासीजीको गीत हो, एकदमै मार्मिक गीत छ, एकदमै लभ सङ भन्दा लभ सङ हो, अनि सेन्टिमेन्टल सङ हो यो चाहिँ होइन। अनि यो सङमा चाहिँ अब सङले मागे अनुसार हामीले दिनुपर्छ, सङले मागे अनुसार दिनुपर्छ हामीले। त्यसकारण अब जस्तै यो यसमा चाहिँ दुईवटा, एउटा बोयफ्रेन्डलाई धोका दिएर अर्को बोयफ्रेन्डसँग बनाएको त्यस्तो सिन भएको हुनाले यो सङले त्यस्तो मागेको हुनाले अनि दुईजना केटा अनि एकजना केटी चाहिँ
कथाले मागे अनुसारै गर्नुभएको छ।
हजुर हजुर एकदम बिल्कुल जस्तो कथाले मागेको छ अनि त्यस्तै हामीले पनि हजुरहरूमाझ दिने कोसिस गरेका छौँ। अब राम्रो राम्रो लाग्छ या नराम्रो लाग्छ त्यो अब तपाईँहरूको हेर्ने नजरहरू हो, दर्शकहरूले हेरिदिने नजरहरूमा भर पर्ने कुरो हो।
अनि यसमा चाहिँ हैन अब हाम्रो शीतलजी चाहिँ कसको हुने हो त?
हाम्रो शीतलजी चाहिँ न मेरो हुन्छ न राजीव भाइको हुन्छ, ऊ चाहिँ अब आफ्नै बाटो अब एक्लै हुन्छ ऊ चाहिँ, त्यही हो यो कथाले मागेको।
भनेपछि यो जुन के कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूले भिडियो हेरेपछि नै थाहा पाउनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
शीतलजी, उहाँले भनिसक्नुभयो होइन, अब कता के कसकोमा जाने होइन, यो चाहिँ कथाले मागे अनुसारको होइन गर्नुभएको रहेछ होइन। ठिकै छ। अब लगभग लगभग हामी चाहिँ अब अन्त्य अन्त्यतिरै आइसकेका छौँ होइन। र अब हाम्रो दर्शक श्रोताहरूलाई होइन के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद। यो के अरे मिङजीफुङ होइन, मिङजीफुङ अनलाइन टिभीलाई टिभी हेरेर बसिदिनु हुने सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
मिम्जीफुङ,
यसरी नै च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि त्यही हो,
के
तपाईँको दर्शक श्रोताहरूलाई होइन के भन्न चाहनुहुन्छ अन्त्यमा?
हामीलाई माया गरिदिनु होला,
दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो म्युजिक भिडियो अब छिटै नै आउँदैछ होइन, अब हेरिदिनु होला। हाम्रो फर्स्ट हो, हामी दुईजनाकै फर्स्ट हो होइन, हामीलाई त्यति धेरै त आएको छैन होइन। अब कति ठाउँमा गल्तीहरू भएको छ होला होइन, अब त्यसमा माइन्ड नगरिदिनु होला होइन।
सुधार सधार दिनु होला।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
सन्दीपजी, हजुरले चाहिँ हाम्रो भ्युवर्स दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिम्जीफुङ अनलाइन टिभी हेरिरहनु भएको मित्रजनहरूलाई, आफन्तजनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो म्युजिक भिडियो एकदमै राम्रो बनेको छ, एकदमै राम्रो राम्रो सिनहरू पनि छ, राम्रो राम्रो ठाउँमा हामीले सुटिङ गरेका छौँ। हजुरहरूमा एकदमै राम्रो प्रस्तुति दिने सोचेका छौँ। अब त्यसमा केही सानातिना गल्तीहरू पनि होलान्, हुनसक्छ। अब हामी त्यति ठुलो एक्टर त होइन, तैपनि कुनै केही गल्ती भएमा क्षमा गर्नुहोला। र अब आउँदो यसपछिको म्युजिक भिडियोमा चाहिँ योभन्दा पनि राम्रो दिने कोसिस गर्नेछौँ र यो म्युजिक भिडियोलाई पनि एकदमै माया गरिदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद।
धन्यवाद यहाँहरू तिनैजनालाई र तपाईँहरूको अमूल्य समय मलाई एकैछिन दिएर होइन साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद छ हाम्रो सन्दीप सुब्बाज्यू। हजुरले आज हामीलाई यो मिम्जीफुङ अनलाइन टिभीबाट इन्टरभ्यू दिने मौका दिनुभयो, एकदमै खुसी लाग्यो, एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यसरी नै भेट गर्नेछु भन्दै अहिलेलाई चाहिँ बिदा चाहन्छु।
धन्यवाद। यहाँहरू हेर्दै हुनुहुन्थ्यो मिम्जीफुङ अनलाइन टिभी र आज चाहिँ हामीले विशेष तिनजना नव मोडलहरूसँग कुराकानी गऱ्यौँ र यदि तपाईँहरूले यस हाम्रो मिम्जीफुङ अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला र हाम्रो कार्यक्रम चाहिँ के कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको एपिसोडबाट म कार्यक्रम प्रस्तुता सन्दीप सुब्बा पनि बिदा हुन चाहन्छु। नमस्कार।